आय आर्जन वृद्धि गर्न 21 लाख बजेट विनियोजन गरेको छु। सुत्केरी गाई भैँसीलाई पोषण भत्ता उपलब्ध गराउन गरेको छु। परम्परागत पशुपालन पद्धतिबाट आधुनिक र व्यावसायिक पद्धतिमा रूपान्तरण गर्न यान्त्रिकीकरणमा जोड दिने नीति बमोजिम विद्युतीय चारा मेसिन लागत साझेदारीमा अनुदान उपलब्ध गराउन 5 लाख रुपियाँ विनियोजन गरेको छु। संघ तथा प्रदेश सरकारसँगको सहकार्यमा गाई भैँसी, जोन, बाख्रा समेत खेतको विकास गर्ने व्यवस्था मिलाएको छु। स्थानीय कुकुरको बन्ध्याकरण र खोपका लागि बजेट सुनिश्चित गरेको छु। दर्ता भई सञ्चालन भएका पशु व्यावसायिक फर्महरूका निम्ति विद्युत महसुलमा सहुलियत प्रदान गरी पशु व्यवसायलाई दिगो र प्रतिफलयुक्त बनाउने घोषणाका लागि रकम विनियोजन गरेको छु। पशु सेवा शाखा र पशु सेवा केन्द्रहरूको क्षमता विस्तार तथा स्रोत साधन सम्पन्न बनाउँदै नगरवासी पशु पालकहरूले प्राप्त गर्ने सेवाको गुणस्तरमा वृद्धि गर्न माइक्रोस्कोप, बाइनाकुलर, बर्जो क्यानस्टेलर लगायतका सामग्री खरिद गर्न र आवश्यकता अनुसार प्रेबिच निर्माण गर्न 4 लाख रुपियाँ छुट्याएको छु। यसरी पशुपन्छी स्वास्थ्य तथा विकासतर्फ 1 करोड विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, शिक्षा तथा शैक्षिक पूर्वाधार विकास। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई आवश्यक एसआइपी तालिम, विषयगत शिक्षक भेला तथा अन्तर्क्रिया, विषयगत तालिम, आइएमआइएस तालिम, सूचना प्राविधिक तालिम लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हरेक विद्यालयलाई क्रमशः सूचना प्रविधि।